हेलो नमस्ते, you're warm welcome to my channel. So finally हामी चाहिँ यति बेला गेलमा आएको छौँ। अनि हामी चाहिँ गेलको बसाइ अब केही दिन छ होइन। अनि आज चाहिँ हामीले एकदमै अब हुनु चाहिँ यो चाहिँ एउटा नौलो नै हो हाम्रो लागि होइन, हाम्रो लागि चाहिँ नौलो नै हो, किनभने मैले चाहिँ यस्तो चाहिँ देखेको थिइनँ होइन। अब सो हाम्रो ब्रदरले चाहिँ यो बताउनुहुन्छ, यो चाहिँ के हो ब्रदर, यो चाहिँ डिटेलमा?
यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ शुद्ध नेपालीमा चाहिँ हामीले लालटिन भनिन्छ होइन।
लालटिन।
यसलाई हामीले अब इङ्ग्लिसमा चाहिँ ल्याम्प पनि भनिन्छ।
हजुर।
हामीलाई त्यो फ्लोरेन्स नाइटिङ्गलले चाहिँ होइन, जुन त्यो सैनिकहरूलाई हुन्छ नि, सोल्जर्सहरूलाई भेट्नु जाँदाखेरि सायद यो नै बोकेर गएको थियो होला। अनि यो चाहिँ यसको दृश्य चाहिँ यस्तो हुन्छ। अनि यसलाई चाहिँ बाहिर यस्तो ग्लासले यसरी कभर गरिन्छ। अनि यसको बालेर पनि देखाउँ एकचोटि।
हजुर।
यसलाई बालेर चाहिँ यसरी बालिन्छ। यो पहिलातिर चाहिँ यसलाई चाहिँ यो स्टुडेन्टहरूले यो बालेर नै पढ्ने गर्थे र यही बालेर पनि मान्छेले पिएचडी होइन, पिएचडी गर्थे, कोही डक्टर बने, कोही पिएचडी गरे, कोही यसले एमबिबिएसमा नाम निकालेका छन् होइन।
कोही डक्टर होइन,
त्यसको छोटो रूपमा चाहिँ यसलाई मैनबत्ती निस्के तापनि त्यतिखेर अब हाम्रो पुर्खाहरूले चाहिँ पहिला यसलाई यसरी बाल्थे क्या, यसरी बाल्थे। अनि यसरी बालिसकेपछि चाहिँ यो बालेको छ नि, यसलाई लाइट अफ गर्नुपर्छ होला यहाँ। यसरी बालिसकेपछि चाहिँ यसलाई चाहिँ यो लगाइन्थ्यो। यो लगाइसकेपछि चाहिँ अब यो एकदम एकदम सानो बनाउनु पर्ने हुन्छ यसरी हो, यसरी ठक्क हो।
अलिक सानो गरौँ।
हाम्रो लागि चाहिँ एकदम नौलो यो चाहिँ।
लेडी विथ the lamp भनेर हामी फ्लोरेन्स नाइटिङ्गेललाई हामी सम्झिन्छौँ नि, सायद उसले यही बोकेर गएको थियो होला आफ्नो सैनिकहरूलाई भेट्नको लागि।
एकदम एकदम एकदम।
र तपाईँहरूलाई कस्तो लाग्यो आजको यो छाँटो?
लाइट।
अनि यो कस्तो लाग्यो तपाईँलाई यो होइन? यही हो होइन, यही बालेर चाहिँ मान्छेले पिएचडी, डक्टर, एमबिबिएसमा नाम निकाल्ने सम्पूर्ण कुरा गरिन्छ।
अब यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै नौलो हो, किन भन्दाखेरि अब हामीले चाहिँ देखेको थिएनौँ। अब हामीले चाहिँ अर्को त्यो बत्ती देखेको थियौँ होइन, यो चाहिँ देखेको थिएनौँ। सो तपाईँहरूलाई कस्तो लाग्यो? ल ओके बाबा, टेक केयर। अब केही छ अन्तिममा?
अरू केही छैन।
ल।
यसरी बल्छ है यो चाहिँ, यसरी बाल्यो भने चाहिँ फेरि अब त्यो के भन्छ 50-60 वाटको बल्बलाई पनि यसरी टक्कर दिनु सक्छ, तर नजिक चाहिँ राखेर पढ्नुपर्छ है। ल
सो हाम्रो चाहिँ यता हुनुहुन्छ दादा जयमसी।
जय मसीह।
उहाँ चाहिँ हाम्रो माइकल दादा हुनुहुन्छ। अनि जयमसी उहाँ चाहिँ भाउजू हुनुहुन्छ। अनि सन्चै हुनुहुन्छ?
साँच्चै।
हामी एकदमै धेरै नै खुसी छौँ, एकदमै धन्यवादी छौँ है, तपाईँहरूसँग भेट्न पायौँ। हुन्छ है। सो आजलाई यति नै। यदि तपाईँहरूलाई मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।
अनि यसको फेरि यो चाहिँ कसरी बल्यो भन्दाखेरि चाहिँ छक्क पर्नुहुन्छ। यसको मुनि यो तेल लगाएको छ है, मट्टी तेल, यो चाहिँ मट्टी तेल लगाएको छ। अनि मात्रै नि फेरि सलेदोमा मात्रै गयो भने चाहिँ सलेदो 2 सेकेन्ड पनि थाम्दैन होइन, यो पनि जान्नु होला है। यो छ।
ल है, यदि यसो यो चाहिँ एउटा इन्टरटेनमेन्ट पर्पजको लागि सानो यसो रमाइलो भिडियो, यदि मन पऱ्यो लाइक गर्नु होला। ल।